यति भएको छ कोपी, ए कोपी होइन किवी, यो बोराको पनि किवी नै हो। अनि उहाँ डोकोमा, ए यहाँ गोजीमा चुइगम, अँ।
गोजी। गोजी गोजी।
अँ, गोजी गोजी चुइगम खाने?
गोजी।
चुइगम, ए ढुस हान्नु, म चुइगम दिन्छु, ढुस ढुस। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी च्याम्जङ लिम्बू। अनि आज धेरै समयपछि फेरि पनि भ्लग स्टार्ट गर्न गइरहेको छु। सबैजनाले फुल भिडियो हेरिदिनु होला के भिडियो हो भनेर होइन। अनि यहाँनिर चाहिँ भिडियो चाहिँ मैले अस्तिदेखि भनिरहेको थिएँ किवीको भ्लग बनाउनु भनिरहेको थिएँ होइन, सोचिरहेको थिएँ बनाउनु पऱ्यो भनेर। अनि आज चाहिँ हामी किवी टिप्नु आँटेको बेच्नलाई। अनि त्यो मसिन मसिन हुन्छ त, त्यो चाहिँ छानेर किवीको वाइन हुन्छ नि, त्यो वाइन बनाएर खाने भनेर चाहिँ प्लानिङ छ, वाइन नै बनाउने। हाम्रो गाई हो यो चाहिँ, हाम्रो गाई मलाई पछ्याउँछ यसले जहिले पनि। यो चाहिँ भाउजूले टिप्दै हुनुहुन्छ। यो हाम्रो किवी हो, हाम्रो डोको। अनि त्यसपछि यहाँ यो हातको मात्रै पन्जा छ क्या, अर्को पन्जा कहाँ गएछ। अनि यो हातले टिप्नुपर्छ नि त, चिलाउँछ। अनि त्यत्तिकै यसरी टिप्नु आएको।
यस्तो झुसे सिमी चाहिँ कसरी तरकारी खानु।
तपाईँहरूलाई म एउटा कहानी सुनाउन गइरहेको छु अब। पहिला नै होइन, भाउजू चाहिँ नयाँ हुनुहुन्थ्यो क्या भर्खर, अनि कस्तो लाउँदैनौ, अनि यति कमेडी भएको कि यो चाहिँ के को बोट हो भनेर सोध्नुभयो। अनि मैले चाहिँ किवी भनेको, भाउजूले चाहिँ सिबी भनेको सुन्नु, सिमी भनेको सुन्नुभएछ। अनि त्यसपछि कस्तो हुन्छ होइन यस्तो बोट, कस्तो फल्छ भन्नुभयो। अनि होइन कहिले देख्नु भएको छैन भनेको मैले, अँ देखेको छुइनँ भन्न अनि भन्नुभयो होइन। अनि मैले चाहिँ अनि होइन कसरी चाहिँ भन्दा होइन त, अनि अँ साँच्ची देखेको छुइनँ भनेर कस्तो फल्छ भन्नुभयो। अनि मैले चाहिँ यो झुसै झुस भएको डल्लो यत्रो यत्रो फल्छ, डल्लो डल्लो, ठुलो पनि फल्छ सानो पनि फल्छ भनेर भने होइन। अनि भाउजूले चाहिँ कस्तो फल्छ अब झुसै झुस भएको सिमीको तरकारी चाहिँ कसरी खानु भन्दै सोच्नु भएको थियो अरे क्या। अनि पछाडि पो यस्तो फल्दा त ए यो त मैले अस्ति खाएको नि किवी भन्नुभएको, मैले सिमी सुनेँ अरे क्या। कमेडी। अनि मलाई यो किवी देख्ने पछि त्यो याद चाहिँ आउँछ क्या। अनि म चाहिँ होइन कसरी चाहिँ देख्नु भएको छैन भन्ने सोचिराखेको क्या। हाम्रो फुलबारी चाहिँ यस्तो भएको छ है साथीहरू, यस्तो भएको छ। ऊ तल फिलिङ्गे भटमास रङ्गालोहरू भएको। किवीको जुस चाहिँ यस्तो कस्तो खतरा गाडिने रहेछ हातमा पन्जा नभएर। एउटा फुल दियो नि कान्छा यस्तो फेदमा पनि फल्छ नि किवी। हत्तेरिका हात पनि कति सानो।
छु। यति किवी चाहिँ अघि लगेको कि घरमा पुर्याएको, अनि यो चाहिँ लास्ट हो थोरै किवी र हामी चाहिँ घर जान आँटेको अब।
अघि धेरै देखेँ।
र मम्मीले साग खानुहुने अरे भनेर थोरै साग टिप्दै हामी घर फर्किँदैछौँ। भाउजू चाहिँ त्यो थोरै किवी लगेर जानुभयो, म चाहिँ यहाँ मुलाको साग लगेर जाने। मोम्सले खानुहुने अरे यो कोपी रोपेकै ठाउँमा। त्यहाँ अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि त, कि देखाइनँ हो। मुला पनि मिसाएको भनेको जस्तो लाग्यो, उक्लिँदैन त हौ। यस्तो भाँची चाहिँ कस्तो नराम्रो नराम्रो मुला। मम्मी ए त्यहीँ पो हुनुहुन्छ? यो साग चुटाएर मम्मी चाहिँ उयो हुनुहुँदो रहेछ क्या, यो भटमासको यो छेक्नु रहेछ मान्छे नदेखेर। ल त यहाँ आउनु, यहाँ आउनु। यति बक्स कोपी, ए कोपी होइन किवी, यो बोराको पनि किवी नै हो। अनि उहाँ डोकोमा छ अलिकति, अनि यहाँ अघि ल्याएको त्यो डोकोमा, यहाँ अन्त्य डोकोमा यो चाहिँ हाम्रो साग मम्मीले खानुहुने अरे मुलाको साग। यसलाई चाहिँ हामी छानेर ठुलो ठुलो छानेर मसिनोहरू चाहिँ खाँदैन, यिनीहरू यस्तो यस्तोहरू चाहिँ अनि यतिको यिनीहरू मसिनोहरू चाहिँ छानेर खानुपर्छ।
बडो
के खाएको लाउताङ लाउताङ?
यस्तोहरू त नलाने।
अँ त्यस्तो सबै छान्नु अनि त्यसलाई तासेर तासेर वाइन बनाउनुपर्छ। लाउताङ के खाएको हो? लाउताङ लाउताङ, अरे के खानुभएको? के हो? के खानुभएको? के खानुभएको भन्नु न। सेवारो गर्नु त नानी मलाई, म चक्लेट दिन्छु, चक्लेट दिन्छु, चक्लेट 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 दिन्छु भनेको। चक्लेट खाने कि नखाने? नक्कली।